केपी ओलीजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, चाहे अब शेरबहादुरजी हुनुहोला, चाहे पुष्पकमलजी आउनुहोला, बिचको त हामी त पेलिने नै हो। हामी त अगाडिको पुस्ताबाट पनि पेलिने, पछिको पुस्ताबाट पनि पेलिने, सबैभन्दा धेरै दुःख गर्ने हामीले फेरि हाम्रो जेनेरेसन। त्यो कट धेरै भयो मन्त्रीमा आउला आएको छ, त्यसले फर्स्ट लिडरसिप लिन सक्छ जस्तो हाम्रो पुस्ता मैले देखेको छैन, कुनै पनि पार्टीमा देखेको छैन। भनेपछि कि त रामकुमारी कहाँ जाने होला, कि त यिनैसित रहने हुन्, यिनले कहिले छोड्ने हुन्? यिनीसित छन्जरी मुलुक बन्छ जस्तो मलाई लाग्दैन, बन्ने भए बनिसक्थ्यो। आज सबैभन्दा धेरै विवाद मलाई लाग्छ रामकुमारीकै बन्नेवाला छ,
नसोध्नु न दाइ, यसरी नसोध्नु न, मलाई थाहा
बन्नेवाला छ। मलाई भनेपछि त मैले पनि भन्नु पऱ्यो आज बन्नेवालै छ। किन हामीलाई त यति जोस दिएको छ, यत्रो जागर दिएको छ भने निश्चय पनि मिडियाका मान्छेहरूलाई एकदम पूर्ण सन्तुष्टि दिएको छ भन्ने जस्तो मलाई लागेको छ। स्लाइड हामीले हेऱ्यौँ नि, एकजना डोका बोकेको मान्छे त त्यो राख्नु भएन नि तपाईँहरूले। डोको बोकेको मान्छे खै, नदीमा बगायो, नदीले बगाएको मान्छे खै, बाढीले पुरेको मान्छे खै, देख्नु भएन नि। कसरी समाजको तपाईँले चित्रण गर्नुहुन्छ? नदीका किनारमा ढुङ्गा टिप्नेहरूलाई सम्बोधन गर्नुहोला। म पदमजी, म तपाईँलाई राख्न चाहेँ आज कि हाम्रो कोरिडोर बन्ने बित्तिकै त्यहाँका ढुङ्गाहरू त्यहाँ गिट्टी बालुवा पिस्न नदिनुहोला। ती ढुङ्गाहरू राम बनेर इन्डियामा बिक्री हुनेछन्, गरिब हाम्रा सम्पन्न हुनेछन्। अहिले हाइड्रोमा बिजुली निकाल्दा गरिबहरूलाई 2 लाखदेखि सेयर दिने भनेर मैले सदनमा उठाएको छु। सरकारले त्यो मार्ग चित्र लिएर आएको छ। यदि हामीले 28,000 मेगावाट बत्ती निकाल्दा हामी गरिबलाई दियौँ भने अब नेपालमा गरिबी रहने छैन। यो सरकारको राम्रो कदम हो। राम्रोलाई पनि राम्रो भन्नु पर्यो, नराम्रोलाई नराम्रो भन्नु पर्यो। त्यसो भए आफ्नो आफ्नो पार्टीलाई सुधार्यौँ भने र पत्रकारितालाई निष्पक्ष राख्यौँ भने यो मुलुक बढ्छ। अब निस्कन बित्तिकै अनलाइनले हेडिङ बनाइदिन्छ, शेरबहादुरलाई र प्रचण्डलाई केपीहरूलाई गाली गरौँ भनेपछि म त्यही थन्किनुपर्छ, सेयर पनि गर्न पाउँदिनँ। अब के गर्ने, जता चल्छ उतै हेडिङ बनाइदिन्छ। त्यही हो रामकुमारजीले भनेको, नचाहिने एआईको प्रयोग गरेको छ। मैले खुस्सा पदमजीलाई सोध्दै थिएँ, मैले हेरिरहेको थिएँ रामकुमारजी यस्तो काममा लाग्नु भयो, सही हेडिङ बनाउनु पऱ्यो, सही तरिकाले जान पऱ्यो। हाम्रो समाजलाई, हाम्रो संस्कृतिलाई असर गर्ने कामहरू गर्नु भएन। हाम्रो समाज, हाम्रो संस्कृति छ र त हामी छौँ नि, नत्र कहाँबाट हामी हुन्थ्यौँ? त्यसकारण रमेशजी, तपाईँहरू त चुनौतीको घेरामा हुनुहुन्छ, आफ्नो केरियरको, आफ्नो पार्टीको, आफ्नो समाजको, आफ्नो संस्कृतिको। नेपालको बारेमा कुरा गर्दा विश्वका सिङ्गल देश हामी हौँ। हाम्रो समाज, हाम्रो संस्कृति हामीले बनाएको होइन, यो लाखौँ वर्ष पहिले बनेको चिज हो। यो बन्दै बनिरहेको छ, यो चलिरहेको छ, लाखौँ वर्षसम्म चलिरहन्छ। हामी त त्यसका पात्र हौँ। मैले समाज ड्राइभ गर्छु, that is the wrong, यो गलत हो। त्यसमा हामी एडप्ट हुने हो, त्यसमा हामी रहने हो र सके सुधार्ने हो, नसक्ने भने बिगार्ने अधिकार हामीसित छैन। योभन्दा राम्रो समाज कहाँ हुन्छ दुनियाँमा, संसारमा? आज जानुस् त धनी देशहरूमा मान्छे रोबोट भइरहेको छ। यहाँ मानिस रोबोट होइन नि मान्छे, यहाँ काम नगरिकन बाँच्न सकिन्छ। यस्तो ठाउँहरू छ, यस्तो क्षेत्रहरू छ, यस्ता नदीनाला छन्, यस्ता संस्कृति छन्। हामीले विश्व मञ्चमा राख्न सकेनौँ, जसलाई अरूले अनुकरण गर्न सक्थे। यो रोबोट युगमा अरूले अनुकरण गर्न सक्थे, हामीले गर्न सकेनौँ। यो कुरालाई पनि हामीले स्वीकार गर्नुपर्छ। त्यसकारण रामकुमारजी, यो सही चलिएको छ भन्नेमा होइन, यो गलत चलिरहेको छ। हामीले समाजै चिन्न सकेनौँ, समाजै चिन्न सकेनौँ नि। त्यसकारण हामीले यसलाई कसरी लैजाने भन्ने कुरा गर्नुपर्यो। त्यो समाजभित्रै हाम्रो सञ्चार माध्यम हो। हामीले समाज तपाईँले देख्नुभयो, रमेशजीले प्रस्तुत गर्नुभयो नि कार्यक्रममा, वर्षको एकचोटि म पूजा गर्दो रहेछ, आत्मशुद्धिको कुरा गर्दो रहेछ, देखिएन नि। यी तिनवटा कुरा नगरिकन समाजलाई हामीले कसरी कोट्याउन सक्छौँ, समाजलाई हामीले कसरी लैजान सक्छौँ? सक्दैनौँ नि। त्यसो कहाँ बिग्रियो, कहाँ बिग्रियो त? हामीले आशा देखाएर गरिब मान्छेलाई, समाजमा बस्ने मान्छेलाई मार्ने यो त गलत हो। त्यस कारणले हामीले जे गर्न सक्छौँ त्यो गर्न पर्यो। हामी सबै ठाउँबाट कमजोरी भयो, राजनीतिक क्षेत्रबाट सबैभन्दा धेरै कमजोरी भयो।
कसको काम भागमा कति पर्ने भनेर मैले कसैलाई इन्डिकेट गर्न सक्दिनँ। मेरो भागमा पर्ने कमजोरी म स्वीकार गर्न चाहन्छु, क्षमा याचना गर्न चाहन्छु। मभन्दा ठुलाले बढी स्वीकार गर्न पर्यो। यसरी नै समाज बन्ला नि, यसरी नै समाजलाई रूपान्तरण गर्न सकौँला नि। त्यस कारणले हामी फरक तरिकाले जानुपर्छ, फरक दृष्टिकोणले जानुपर्छ, होइन भने समाज बन्न सक्दैन। तपाईँले भन्नुहोस्, किसानका कुरै गर्नुहोस् न त, तपाईँले एउटा गरिदिनुहोस् न त समाजमा। अहिलेसम्म किसानले अनुदान को कोले पाए त? किसानका कुरा गर्ने, तरकारीका कुरा गर्ने, तर अहिलेसम्म अनुदान कसले पायो त? 10 वर्षका अनुदान लिनेहरूको लिस्ट सार्वजनिक गर्न लगाउनुहोस् न यो कार्यक्रमले, त्यही थाहा हुन्छ त कसले के गर्यो। जसले जसलाई दियो त्यसलाई लगेर जेलमा थुनिदिनुहोस् न त, न्याय त्यसै हुन्छ त, त्यसपछि पो पाउँछ त। यो कुरातिर हामीले कहिले खोज्ने त? अहिलेसम्म यत्रा विकास योजनाहरू हामीले सञ्चालन गऱ्यौँ, कुनै पनि पूर्ण हुँदैन। मेलम्ची बनाउन थालेको 24 वर्ष भयो, 65 अरब खर्च भइसक्यो, काठमाडौँमा पानी आउँदैन। नारायणघाट र बुटोल बाटो बनाउन थालेको 10 वर्ष भयो, बन्दै बन्दैन। सरकार छ, नेता छ, फेरि फेरि मन्त्री बनेको छ, फेरि फेरि प्रधानमन्त्री बनेको छ, कानुन सदनमा ल्याउनु पर्दैन भने चीन किन बस्यो बन्यो, भारत कसरी बन्यो? म त सदनमा मैले राखेको कुरा, मैले हिजो पनि भनेको कुरा भन्छु, म व्यवस्था परिवर्तन गर्नको लागेको व्यक्ति हो। यो एकदलीय व्यवस्थाले केही पनि गर्न सक्दैन, न विकास हुन सक्छ, न समृद्धि दिन सक्छ, न मुस्कान दिन सक्छ भन्न म लागेको मान्छे। यसको आधारमा हामी जेल बस्यौँ, पिटाइ खायौँ, सारा गऱ्यौँ। 34 वर्ष भयो हामीले बहुदलीय व्यवस्था लिएर आएको, ढुङ्गा मात्रै हानेका होइनौँ नि हामी, जेल बस्यौँ, कठरामा बस्यौँ, खुट्टा बाँधेर ठेडुकामा राखेर बस्यौँ नि हामी, कति कठोर दिन बिताएका हौँ। अहिले मैले हेर्दै आउँछु भन्दा त म प्रणाली खराब हो है, प्रणाली ठिक हुने हो भने मुलुक बन्छ भन्ने मलाई लाग्यो। अहिले मैले हेर्दै आउँदा त 34 वर्ष भयो, मैले मभन्दा म अलिअलि नजिक भएको देश भारत हेर्दा, बहुदलीय व्यवस्था भएको भारत हेर्दा पाँचौँबाट तेस्रोमा जाँदैछ। म असमर्थ एकदलीय व्यवस्था भएको चीन हेर्दा तेस्रोबाट विश्वको पहिलोमा जाँदैछ। मेरो देशमा त युवा युवती कोही पनि बस्न नसक्ने यस्तो हुँदैछ। भनेपछि यो के हो त? प्रणाली खराब हो, इच्छा शक्ति नभएको नेतृत्व भयो भने मुलुक नेपाल जस्तो बन्दो रहेछ भन्ने कुरा आज निष्कर्ष निकालौँ न त। यो प्रश्न सोध्न पर्यो नि रमेशजी, तपाईँले बोलाएको मान्छेलाई कहाँनिर बिग्रो, तब भ्युवर बढ्छ। आज सबैभन्दा धेरै भ्युवर। हरेक कुरा सोद्धाखेरि फरक तरिकाले सोध्न पर्यो। यो मुलुक बनाउने कि नबनाउने? अब कोही बोल्न सक्दैन, सबै हामी पार्टीसित बाँधिएका छौँ। अब अहिले हामीले चाहेर मुलुक बन्ने अवस्थामा छैन। चाहे मेरो आदर छ, मेरो सम्मान छ, मैले उहाँहरूका इतिहास सुन्दाखेरि, उहाँहरूले पाएका दुःख सुन्दाखेरि मेरो मन जिरिङ्ग हुन्छ, बा यति दुःख पाएका। अहिले उहाँहरूले गरेका क्रियाकलाप देख्दा मेरो मन फेरि अर्कोतिर सिरिङ्ग हुन्छ, मुलुक यस्तो देख्दा अझ सिरिङ्ग हुन्छ। यो वास्तविकतालाई भन्न पर्यो नि, भएन नि, मुलुक त बनेन। अब कसैका बच्चा बच्ची देशभित्र बस्दैनन्, मुलुक बन्यो। म काङ्ग्रेस हो, मैले बनाएँ, मैले एमाले भए बनाएँ, प्रचण्डजी भाषण हुँदै गर्दै हुनुहुन्छ, यसले चल्छ मुलुक भने सही ठाउँमा त आउन पर्यो नि, झर्न पर्यो। त्यस कारण मेरो भनाइ के छ भन्नुहुन्छ भने, मैले अलेक्जेन्डरको पढेको छु, उनी चाहिँ नि भारतमा आउँछन् साम्राज्य फैलाउँदै विश्वको राजा बन्नलाई भारतमा आउँछन्। उनी भारतमा आउनुको कारण एउटा छ, राजा बन्न मात्रै आएका होइनन्, त्यहाँका आध्यात्मिक गुरुहरूले मोक्ष प्राप्त गरिदिन्छन् भन्ने भित्रको इनर कन्साइन थियो तिनीलाई, त्यस्तो थियो र आउँछन्। आएपछि उनी गुरुहरू खोज्दै जाँदाखेरि एउटा पिपलको रुख मुनि एउटा दाढी पालेको, यो सत्य कथा हो नि, फेरि बसेका हुन्छन्। बसेपछि उसले अलेक्जेन्डरले भन्छ, ए महात्मा भन्छ, उनलाई के मतलब, सुन्दैन उनले, आफ्नो ध्यानमा हुन्छ। तेस्रोचोटि छ भने महात्मा भन्दा उनले आँखा खोल्छन् र उनले भन्छन्, हे महात्मा, म तपाईँलाई खोज्दै आएको, मलाई मोक्ष प्राप्त गर्ने बाटो बताइदिनुहोस् भनेर भन्दाखेरि महात्माले भन्छन्, हे राजन, तपाईँ मूर्ख घोडामाथि चढिरहनु भएको छ, पहिला त्यो घोडाबाट तल झर्नुहोस्। आफ्नो जमिनमा झरिसकेपछि बल्ल राम्रो शिक्षा पाइन्छ। त्यसै मूर्ख घोडामाथि चढिरहेको छ, त्यसले कहाँबाट मुक्ति प्राप्त गर्न सक्छ? भने हाम्रो लिडरहरू पनि राजनीति मात्रै होइन, राजनीति लिडर होस्, औद्योगिक उद्योगपति लिडर होस्, सञ्चार माध्यमका लिडर होस्, कर्मचारी होस्, सबै त्यो मूर्ख घोडा पैसा कमाउने, आफ्नो घर बनाउने, विदेशमा लैजाएर पैसा लगाउने जो मूर्ख घोडामाथि चढेका छन् नि, तिनलाई जमिनमा झार्नुहोस् त यो मुलुक बन्छ। यति हो, अरू कुनै उपाय छैन। को कसको पछि लाग्नु पर्छ? सबै त्यही त देखियो नि। देशलाई युवाविहीन बनाउने, वृद्धाश्रम बनाउने र राम्रो भइरहेछ भन्नु त त्योभन्दा अर्को मूर्खता, त्योभन्दा अर्को अपराध के हुन सक्छ अझ राजनीतिमा? त्यसकारण मुलुक राम्ररी चलेको छैन, मुलुक राम्रो चलाम, त्यसबाट मूर्ख घोडामाथि चढेकालाई तल झारौँ, यो मुलुक बन्छ, जसले नेतृत्व लिए पनि हुन्छ। यो अहिलेको आवश्यकता हो। हेर्नुहोस् त अहिले के छ, एकातिर अरबमा छन्, दुःख मात्रै पाएका छन्। ती जसले अरबमा दुःख पाएका छन्, रिमिटेन्स तिनले पठाइदिन्छन्, तिनले एउटा फोन पनि ल्याउन पाउँदैन। यो नीति जसले सबै गराउने उसले केही ल्याउन पाउँदैन। देशभित्र छ, काम छैन, उसले सबै चिज लिन पाउँछ। योभन्दा ठुलो अन्याय के हुन सक्छ? यो देशमा त विद्रोह हुन्थ्यो नि अहिले त। जोस जाँगर विद्रोह भएका युवा नै कोही छैनन्, वृद्धहरूले के को विद्रोह गर्छन्? यो हो नि अहिलेको अवस्था त। त्यसबाट फाइदा उठाएका छन् एक थरीले। त्यस कारणले यसलाई सञ्चार माध्यमले लिएर जानु पर्यो, प्रश्न सोध्न पर्यो, मुलुक किन बिग्रियो? मुलुकभन्दा ठुलो कोही छ? जनताभन्दा ठुलो कोही छ? हाम्रो समाज र संस्कृतिभन्दा ठुलो कोही छ? छैन, कोही छैन। त्यसकारण योलाई आधार मानेर हामीले गऱ्यौँ भने मलाई लाग्छ यो मुलुक बन्न सक्छ। पदमजीले भने झैँ मुलुक बन्न समय लाग्दैन एकदम। उहाँले भनेको, उहाँ त कालीगण्डकीको तीरको हो, उहाँ कालीगण्डकीको तीरको हो। म पनि तपाईँसित सँगसँगै नजिकको हो। हाम्रोमा त हामी यति भाग्यमानी छौँ, हाम्रो कालीगण्डकीको नदी भारतको अक्षरधाममा जाँदा दर्शन गरेर फैलिँदा फर्किँदा यो जल लिनुहोस्, यसले सन्तान हुन्छ, समृद्धि हुन्छ, निरोगी हुन्छ भनेर हामीलाई जल खाउन दिन्छ। त्यो कालीगण्डकी गङ्गाले। कालीगण्डकीको ढुङ्गा, जसलाई शालिग्राम भन्नुहोस्, ढुङ्गा भन्नुहोस्, सुनौलदेखि उता लैजाँदा लाखौँ भारतवासीहरू जय श्रीराम भनेर पुज्छन्, त्यो ठाउँका हो। त्यसको मूल्य छैन, त्यसको गरिमा छैन। यति धनी देशका मान्छेले आफैलाई चिन्दैन। त्यसै उनले भनी छैनन् नि तिमीलाई। एक थरी कस्तो छ समाज भनेपछि लौ पल्लारे साईलाले आमालाई म त मोरे मोरे लौ के गरौँ थाहा छैन, मोरे मोरे भन्छ। त्यो सबैभन्दा चल्छ। विष्णुमालीले भन्छन् छेउमै छै लाली गुराँस प्यौली किन हेर्छौ भन्ने कुरा कम चल्छ। यो समाज अगाडि बढ्न सक्छ? कुन समाज हामी निर्माण गर्न खोजेको, कुन समाजतिर हामी जान खोजेको, कुन समाजको हामीले कल्पना गरेको, कुन मिडियाको हामीले लिएर हिँड्न खोजेको, कुन मिडियाको हामीले विश्वास गर्ने हो? अब विश्व के छ? एकातिर युद्धको साइरेनहरू बढिरहेको छ, अर्कोतिर एलन मस्कहरू 30सम्म 1000 मान्छे।